राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी अपराधका कुरा गर्छौँ, अपराधिक गतिविधिहरूका बारेमा कुरा गर्छौँ र त्यो अपराधिक गतिविधि रोकथामका लागि भइरहेका प्रयासहरूका बारेमा कुरा गर्छौँ। हामी कैलालीको कुरा गर्छौँ। कैलाली नेपालका सबैभन्दा बढी जनसङ्ख्या भएको र बढी क्षेत्रफल भएका जिल्लाहरूमध्येको एउटा हो। झन्डै 10 लाख जनसङ्ख्या छ, 3235 वर्ग किलोमिटर क्षेत्रफल छ, पहाड तराई जोडिएको छ, दुईटा ठुला र विशाल पालिकाहरू चुरे पहाडदेखि महाभारतको फेदीसम्म फैलिएका छन्। र यो सबैको बीचमा एउटा अर्को उल्लेख्य पक्ष छ, कैलाली 106 किलोमिटर भारतको खुला सीमासँग जोडिएको छ। अर्को पनि एउटा विशेषता छ, कैलालीमा प्राय अधिकांश नेपालका अधिकांश जिल्लाका बासिन्दाहरूको बसोबास छ। त्यति मात्रै होइन, यहाँ भुटनिजहरू, बर्मिज, आसामिज र भारतका अरू प्रदेशका अरू राज्यका बासिन्दाहरूको पनि यहाँ बसोबास छ। त्यो भएर एउटा यो मिक्स सोसाइटी हो। सँगसँगै यहाँ चाहिँ दुईटा अपराधको दृष्टिकोणले, शान्ति सुव्यवस्थाको दृष्टिकोणले दुई तिनवटा एकदमै चुनौतीपूर्ण कुराहरू देखिन्छन्, गतिविधिहरू देखिन्छन्। एउटा केही वर्षदेखि यहाँ लागु औषध ओसार पसार, कारोबार र दुर्व्यसनको त्यो क्रम एकदमै बढेर गएको छ। अर्को यो सीमा तस्करीहरू छ, सीमाबाट अवैध रूपमा या भन्सार छलेर भित्रिने सामानहरूको जुन तस्करी छ त्यसको एउटा अर्को सवाल छ। सँगसँगै अर्को पनि सवालहरू छन्। यी सबै सवालहरूसँग जोडेर आज हामी खास गरी कैलाली र कैलालीको अपराधिक गतिविधि, यसको नियन्त्रणका लागि, रोकथामका लागि भइरहेका सरकारीका प्रयासहरूका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीसँग कैलाली प्रहरीका प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर बिष्ट आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर,
धन्यवाद।
7 महिना भयो सरलाई, अब 7 महिना पुगेर 8 महिना लाग्दैछ कैलालीको नेतृत्व लिनुभएको कैलाली प्रहरीको।
हजुर,
यो 7-8 महिनाको अवधिमा कैलालीको खास गरी आपराधिक जुन गतिविधि छ यसको मुख्य चुनौतीहरू के के अनुभव गर्नुभयो सर?
अब कैलाली जिल्ला आफैमा पनि भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले धेरै भएको जिल्ला हो।
हजुर हजुर
हाम्रो सुदूरपश्चिममा टोटल 27 लाख जनसङ्ख्यामध्ये झन्डै झन्डै 10 लाखभन्दा बढी मान्छे यो जिल्लामा बसोबास गर्छन्।
हजुर
त्यसो भएको हुनाले सहरीकरण र त्यसको साथसाथै जनसङ्ख्याको वृद्धि हुनु भनेको अपराधमा वृद्धि हुनु पनि हो। त्यसले चाहिँ अपराधलाई निम्त्याउँछ।
हजुर
अर्को कुरा, विभिन्न रोजगारीको सिलसिलामा र पढाइको सिलसिलामा यो प्रदेश राजधानी भएको जिल्ला भएको हुनाले कतिपय व्यक्तिहरू त्यसरी पनि आउने गरेका हुन्छ। त्यसको साथसाथै अब यो भारतसँग जोडिएको जिल्ला पनि हो। झन्डै झन्डै 106 किलोमिटर चाहिँ हाम्रो चाहिँ खुल्ला सिमाना छ।
हजुर
त्यसो भएको हुनाले यो जिल्ला शान्ति सुरक्षाको हिसाबले अलि चुनौती देखिन्छ। दुई तिनवटा कारणले चुनौती देखिन्छ। एउटा यो प्रदेश राजधानी भएको हिसाबले धेरैजसो चाहिँ व्यक्तिहरू कुनै न कुनै हिसाबले चाहिँ यो जिल्लामा आउँछन्। अर्को यो खुला सिमाना र अर्को एउटा थपिएको के छ भन्दाखेरि कैलाली जिल्लामा धेरै अस्पतालहरू छन्, सुविधा सम्पन्न अस्पतालहरू छन् र बाँकी चाहिँ पहाडी जिल्लाबाट 7वटा जिल्ला र अझ कञ्चनपुरबाट समेत चाहिँ यहाँ बिमारीहरू आउँछन्।
हजुर
सवारी दुर्घटना भएका व्यक्तिहरू पनि यहाँ अस्पतालमा आउँछन्। त्यसले गर्दा कतिपय अवस्थामा डाक्टरको लापरवाही भनेर चाहिँ कतिपय अवस्थामा विवाद सिर्जना हुन्छ। अर्को कुरा उहाँहरूको चाहिँ त्यो बिमारीहरूको चाहिँ फलोअप पनि हाम्रो जिल्लाले गर्नुपर्ने हुन्छ। अन्य जिल्लाहरूको पहुँच भएन भने नजिकको प्रहरी कार्यालयले हेर्ने गरिएको छ। त्यसैले उहाँहरूको चाहिँ घटनास्थल मुचुल्कादेखि लिएर लास जाँच मुचुल्कादेखि लिएर हामीले सम्पूर्ण कार्य गरेर उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्छौँ मुद्दा दर्ताको लागि। त्यसो भएको हुनाले यी कारणहरूले गर्दाखेरि पनि यो कैलाली जिल्लामा अलिकति सुरक्षाको हिसाबले चुनौती बन्दै गएको छ।
हजुर सर।
त्यसको साथसाथै अहिलेका युवाहरूमा चाहिँ बढ्दै गएको चाहिँ यो लागु औषधको दुर्व्यसन र विशेष गरी सबै व्यक्तिहरू चाहिँ कुनै न कुनै हिसाबले आफूसँग जस्तो अहिलेको चाहिँ सामाजिक सञ्जालले गर्दा मोबाइलहरू आफूसँग अब सवारी साधनहरू भएको उहाँहरूले चाहिँ कल्पना गर्नुहुन्छ र त्यसको लागि आर्थिक स्रोत उहाँहरूसँग हुँदैन। त्यसो भएको हुनाले उहाँहरूले छिटो त्यो सुविधा लिनलाई उहाँहरूले चाहिँ अनि गलत काममा चाहिँ इन्भल्भ हुने, चोरी कार्यमा चाहिँ संलग्न हुने जस्ता क्रियाकलापहरू अर्को चुनौती हो।
सरले एउटा अपराधको या यहाँको शान्ति सुव्यवस्थाको किसिमको मानचित्र सरले कैलालीको सरस्वती एउटा प्रस्तुत गर्नुभयो। त्यसमा पनि हामी सरले अहिले जुन लागु पदार्थको, लागु औषधको कारोबार र ओसार पसारको कुरा गर्नुभयो, यसैमा अलिकति केन्द्रित रहौँ सर। यो केही वर्षदेखि अब सरको तथ्याङ्कमा पनि होला प्रहरी कार्यालयको, तर हामीले पनि सरस्वती हेर्दाखेरि यसको ट्रेन्ड चाहिँ बढेको देखिन्छ। यो अहिले केही वर्षदेखि प्रहरीको सक्रियताका कारण घटनाहरू बढेको हो कि सर, या साँच्चीकै घटनाहरू बढेका हुन्?
हामीले यो 3 वर्षको चाहिँ डेटाहरूलाई केलाएर हेर्ने हो भने
हजुर प्लिज।
यो गत आर्थिक वर्षमा लागु औषधका मुद्दाहरूमा कमी आएको छ। योभन्दा अगाडि आर्थिक वर्ष 2079-80 मा हाम्रो लागु औषधमा मात्रै 347 मुद्दाहरू दर्ता भएका थिए र त्यो मध्ये 522 जना चाहिँ पक्राउ परेका थिए।
हजुर,
त्यसपछि गत
त्यसमा महिलाको सङ्ख्या छ सर?
हजुर महिलाको छ, महिलाको सङ्ख्या चाहिँ जुन आर्थिक वर्ष 79-80 भने मैले त्यसमा 473 जना पुरुष हुन् भने 49 जना चाहिँ महिला छ।
त्यो मध्ये महिलाको सङ्ख्या छ? हजुर हजुर सर।
टोटल चाहिँ हाम्रो चाहिँ 522 जना चाहिँ 79-80 को चाहिँ डेटामा देखिन्छ। अब गत आर्थिक वर्ष 2080-81 मा 420 जना पुरुष र 27 जना महिला गरेर टोटल 447 व्यक्तिहरू पक्राउ परेका छन् र मुद्दा दर्ता सङ्ख्या चाहिँ 315 मुद्दा दर्ता सङ्ख्या छ। यसरी हेर्दाखेरि हाम्रो यो 522 गएको आर्थिक वर्ष त्योभन्दा अघिल्लो आर्थिक वर्ष हो भने गत आर्थिक वर्षमा 447 भन्ने बेला यो व्यक्तिको पक्राउ पनि घटेको छ, मुद्दा दर्ताको सङ्ख्या पनि घटेको छ। यसमा एउटा फ्याक्टरले काम गरेको छ, जुन हामीले चाहिँ यो जिल्लामा लागु औषध विरुद्धको महाअभियान 2080 चलायौँ।
हजुर,
हामीले विभिन्न चाहिँ त्यहाँ टोलहरूमा, गाउँहरूमा, सहरको चोकहरूमा, स्कुलहरूमा, हाम्रो क्याम्पसहरूमा जुन किसिमको हामीले चाहिँ लागु औषध विरुद्धको यो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गऱ्यौँ। हामीले झन्डै झन्डै लागु औषध विरुद्धको चाहिँ यो जनचेतनामूलक कार्यक्रम चाहिँ 668वटा कार्यक्रम गरेका छौँ। यसबाट हजुर यही गत आर्थिक वर्षमा मात्रै यसबाट हाम्रो चाहिँ 59,000 व्यक्तिहरू लाभान्वित भएका छन्।
एक वर्षमा।
त्यसबाट चाहिँ उहाँहरूले चाहिँ त्यो ज्ञान प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले एकातिर हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रम पनि व्यापक रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था हो भने अर्कोतिर त्यो लागु औषधमा संलग्न भएका व्यक्तिहरूलाई बढीभन्दा बढी चाहिँ कानुनको दायरामा ल्याएर त्यो कानुनी प्रक्रिया चाहिँ अगाडि निर्मम तरिकाले हामीले गरिरहेको अवस्था हो।
सर, यहाँनिर एउटा यो चाहिँ नेतृत्व, प्रहरीको नेतृत्वले यो सङ्ख्या घटबट हुने कुरा अथवा बढी सक्रियतापूर्वक रोकथाममा नियन्त्रणमा लाग्ने कुरा प्रहरीको नेतृत्वमा भर पर्ने कुरा हो कि? किनभने यो ट्रेन्ड चाहिँ के देखिन्छ भने हजुरले भनिहाल्नुभयो, कहिले चाहिँ एकदम हत्तै बढेको देखिन्छ, कहिले अलिकति घटेको देखिन्छ, कहिले ठुलो परिमाणमा ठुल्ठुलो ब्लकमा चाहिँ नि लागु पदार्थ यता खास गरी इन्डियाबाट यो ब्राउन सुगर जुन भनिन्छ त्यो आएको देखिन्छ।
हजुर,
अहिले अलिकति अझ सानो सानो छ तर सङ्ख्या बढी छ, प्रत्येक दिन दुई तिनजना नसमातेको कुनै पनि दिन छैन। भन्दाखेरि यो प्रहरीको नेतृत्वको कारणले हो या प्रहरीकै सक्रियताको, प्रहरीको आफ्नो नीति आफ्नो अभियानका कारणले हो यो?
सही कुरा गर्नुभयो हजुरले। यो नेतृत्वमा पनि फरक पर्छ। नेतृत्व गर्ने व्यक्तिले कतिको चाहिँ सक्रियता देखाउन सक्यो भन्ने कुराहरूमा पनि भर पर्छ, त्यो पनि एउटा फ्याक्टर हो। जस्तो मैले यहाँ कैलाली जिल्लामा हाजिर भइसकेपछि लागु औषधको चाहिँ यसको चाहिँ प्रवेशद्वार कहाँ हो भन्ने कुरा मैले पत्ता लगाएँ।
हजुर।
हाम्रो यो लागु औषध विशेष गरी यहाँ ब्राउन सुगर भन्छ हाम्रो खैरो हेरोइन, यो चाहिँ हाम्रो चाहिँ झन्डै झन्डै 99% चाहिँ भारतको सीमा भएर आउँछ।
हजुर। हजुर।
त्यसो भएको हुनाले यदि भारतबाट आउँछ भने भारतीय समकक्षीसँग किन चाहिँ हामीले चाहिँ छलफल नगर्ने भन्ने किसिमको हाम्रो जिल्ला सुरक्षा टिमले हामीले निर्णय गऱ्यौँ। त्यही निर्णय अनुसार हामीले चाहिँ भारतको डिएम पनि उपस्थित हुनुहुन्थ्यो, आइजिपी पनि उपस्थित हुनुहुन्थ्यो, जनपद प्रहरीको एसएसबीको पनि आई हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँको उपस्थितिमा हामीले जोरदार रूपमा चाहिँ हामीले यो कुरा उठायौँ। किनभने भारतबाट जुन किसिमको चाहिँ नेपालमा ब्राउन सुगरको जुन एउटा तस्कर भइरहेछ त्यसलाई रोकथाममा तपाईँहरूले पनि सक्रियता लिइदिनु पर्यो। हाम्रो चाहिँ त्यो उसमा एकदम भयावह स्थितिमा जान लाग्यो। त्यसो भएको हुनाले ती युवा बिग्रियो भने त तपाईँको यहाँ भारतमा पनि त असर पर्छ। किन ती युवाले चाहिँ नेपालमा मात्रै चाहिँ बदमासी गर्छ र नेपालमा मात्रै तिनीहरूले चाहिँ गलत गर्छ भन्ने होइन, हाम्रो सीमा खुला छ। त्यसो भएको हुनाले भारतमा पनि उनीहरूले चाहिँ समस्या ल्याउँछ। त्यसो भएको हुनाले यसमा तपाईँहरूले चाहिँ सिरियस रूपमा लिइदिनुहोस् र तपाईँहरूले यसमा चाहिँ अभियान चलाइदिनुहोस् भन्ने हाम्रो जुन अनुरोध थियो, सोही अनुरोध को फलस्वरूप हाम्रो गत 4-5 महिना अगाडि पलियामा हाम्रो चाहिँ झन्डै आधा केजी ब्राउन सुगर सहित चाहिँ 4 जना पक्राउ परे।
आधा केजी।
आधा केजी 446 ग्राम थियो, झन्डै झन्डै आधा केजी भनौँ। त्यसो भएको हुनाले त्यो नेपालै आउनेवाला थियो। त्यो नेपालमा आउने बेला सानो सानो परिमाणमा आउँछ, त्यसले गर्दा धेरै मान्छेहरूको हातमा पुग्छ र अनि झन्डै झन्डै त्यो यदि आधा किलो आउनु पाएको भए यो सङ्ख्या बढेर यो कैलाली जिल्लामा मुद्दा सङ्ख्या पनि ह्वात्तै बढ्थ्यो र पक्राउ सङ्ख्या पनि झन्डै झन्डै 1000 जना चाहिँ बढी हुन्थे।
हो।
त्यसो भएको हुनाले हामीले त्यसरी चाहिँ त्यो एउटा त्यो उपाय पनि अपनायौँ। अर्को दिल्लीमा पनि एउटा ग्रुप समातियो, त्यो हामीले गरेको एउटा अनुरोधको परिणाम हो त्यो, हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ।
ए हजुर।
त्यसो भएको हुनाले दिल्लीमा पनि एउटा चाहिँ ठुलो ग्रुप चाहिँ पक्राउ पर्यो। हामीले सुनेअनुसार 2 किलोभन्दा बढी थियो अरे ब्राउन सुगर। त्यसको चाहिँ गन्तव्य भनेको त नेपालै हो, नेपालको कैलाली मात्रै होइन, त्यो ग्रुपले हाम्रो कञ्चनपुरदेखि बाँकेसम्म पुर्याउँछ त्यो ठुलो ग्रुपले। त्यसो भएको हुनाले अहिले जुन पहल कैलाली जिल्लाको सुरक्षा टिमले लियो त्यसले गर्दा हाम्रो कञ्चनपुर, बर्दिया, बाँकेलाई समेत फाइदा भइरहेछ। त्यसले चाहिँ त्यो जुन किसिमको चाहिँ भयावह रूप लिन्थ्यो त्यसमा चाहिँ यसमा न्यूनीकरण भएको छ, यसमा चाहिँ यसलाई पोजिटिभ हामीलाई चाहिँ त्यसरी आएको छ।
ठिक छ। अब सरकारको यो प्रयास अब कति परसम्म जान्छ। तर सर अर्को एउटा कुरा पनि देखिन्छ, सरले यहीँनिर एउटा मैले कुरा जोड्न चाहेँ। यो जुन अघि सरले भन्नुभयो नि पलिया र दिल्लीमा ठुलो ब्लकमा ठुलो परिमाणमा त्यो समातियो, झन्डै 5 किलो एक ठाउँमा, 2 किलो एक ठाउँमा भनेर। त्यसै गरिकन यता पहाडतिरबाट ठुल्ठुलो परिमाणमा चरेस आउने गर्छ यतैतिर कैलालीमै, अनि उताबाट पनि यतै आउने गर्छ, जुनसुकै परिमाणमा आए पनि कैलालीमा आउँछ। त्यसो भए के कैलाली आफैमा एउटा ट्रान्जिट पोइन्ट हो यो सर, यो लागु पदार्थको?
यो ट्रान्जिट पोइन्ट पनि छ, मैले अगाडि निवेदन गरेँ, यो प्रदेश राजधानी भएको जिल्ला पनि हो र भारततिर जान पनि सजिलो र अरू जिल्लाहरूको पनि त्यो बर्दिया, कञ्चनपुर र पहाडी जिल्लातिर पनि यो जानलाई चाहिँ गन्तव्य स्थानै हो, ट्रान्जिट जस्तै हो यो। त्यसो भएको हुनाले यसले गर्दाखेरि पनि यो गन्तव्य स्थान बनाएको देखिन्छ यो जिल्लामा। अब हामीले चाहिँ हजुर यहाँहरूले चाहिँ जुन जिज्ञासा राख्नुभयो, पहाडबाट आउने जुन लागु औषध छ, पहाडबाट आउने लागु औषध भनेको विशेष गरी चाहिँ चरेस हो, गाँजा हो।
चरेस हो
तर एउटा चाहिँ गजबको विशेषता के देखिन्छ भन्दाखेरि जुन हाम्रो पहाडी जिल्लाबाट आउने चाहिँ चरेस अथवा गाँजा हो, त्यसको गन्तव्य स्थान चाहिँ भारत हो। फेरि त्यो चाहिँ हाम्रो स्थानीय उसमा चाहिँ त्यो प्रयोग हुँदैन।
हो, सही कुरा।
र त्यो चरेस चाहिँ हाम्रो यो जुन सेवनकर्ता हुन् नेपालमा धेरै मात्रामा प्रयोग गरेको देखिँदैन। यो चाहिँ भारतमा चाहिँ चरेस अथवा गाँजा धेरै मात्रामा प्रयोग गरेको देखिन्छ र जुन चाहिँ ब्राउन सुगर हो भारतमा खासै प्रयोग गरेको देखिँदैन।
ए
त्यो चाहिँ हाम्रो नेपाली युवाहरू र नेपाली व्यक्तिहरूले, नेपालमा बस्ने व्यक्तिहरूले गरेको देखिन्छ। त्यसो भएको हुनाले यहाँ नेपालबाट चाहिँ चरेस चाहिँ भारततिर जाने र त्यहाँको चाहिँ सेवनकर्ताहरूले प्रयोग गर्ने, ब्राउन सुगर चाहिँ नेपालमा ल्याउने भारतबाट र नेपाली व्यक्तिहरूले चाहिँ प्रयोग गर्ने गजबको चाहिँ संयोग देखिया छ। फेरि जुन ठाउँमा जे उत्पादन भयो त्यही प्रयोग गर्नुपर्नेमा त्यसको भनौँ न जुनको सर्टेज छ जुन कुराको त्यसको चाहिँ बढी प्रयोग भएको देखिया छ।
हो। त्यसो भए सर, अनि मैले अलिकति एउटा अर्को पनि प्रसङ्ग जोड्न खोजेँ। सायद 1.5-2 वर्ष भइसक्यो टिकापुर र लङ्कीमा त धेरै ठुलो भयानक घटना भएको थियो। यो लागु पदार्थको कारणले धेरै विभत्स हत्या भएको थियो त्यो केही युवाहरूको समूहले। अहिले चाहिँ आएर त्यस्तो समूहहरू जुन ग्रुपमा बसेर लागु पदार्थको ओसार पसार गर्ने अनि सेवन गर्ने, आपराधिक क्रियाकलाप गर्ने, त्यस्तो ग्रुपहरू के अहिले छिन्न भिन्न भएको भनेर दाबी गर्न मिल्छ सरहरूले?
एकदम हाम्रो सुरक्षा तर्फबाट त हामी दाबी नै गर्छौँ। अहिले त्यस्तो ग्रुप कहीँ पनि छैन। अब हाम्रो उद्देश्य नै के हो भनेपछि गुन्डागर्दी र यसरी चाहिँ जुन किसिमको चाहिँ एउटा लागु औषध सेवन गरेर टिम बनाएर एउटा ग्रुप बनाएर चाहिँ अपराधमा संलग्न हुन्छन् भने हामीले त्यसलाई चाहिँ एकदम कडाइका साथ निर्मम तरिकाले चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ। विशेष गरी हाम्रो चाहिँ मेरो नेतृत्वमा भएको यो जिल्ला प्रहरी कार्यालयभित्रका जति पनि युनिट छन्, युनिट इन्चार्जहरू छन्, मैले प्रत्येक दिन ब्रिफिङ गर्छु र यी कुराहरू चाहिँ मैले चाहिँ त्यहाँका स्थानीय कमान्डरलाई भन्ने गरेको छु। कुनै ठाउँमा पनि ग्रुप बनाएर चाहिँ कुनै चाहिँ लागु औषध सेवन गर्ने र अपराध गर्ने र गुन्डागर्दी गर्ने यो दुईटा शब्द म सुन्न चाहँदैन। यो कुरा भोलि तपाईँहरूको एरियामा यो देखियो भने तपाईँहरू चाहिँ कारबाही योग्य हुनुहुन्छ, त्यसो भएको नै यसमा क्षम्य हुँदैन भन्ने किसिमको हाम्रो गरिरहेको हुन्छ। र हाम्रो चाहिँ प्रदेश प्रहरी कार्यालय प्रमुखको डिआई साहबको पनि त्यही भर्सन छ। हाम्रो डिआई साहबले पनि एक दिन बिराएर नभए सधैँ जसो यी कुराहरू चाहिँ भनिरहनु भएको छ। त्यसो भएको हुनाले प्रदेशको हाम्रो चाहिँ डिआई साहब र जिल्लाका प्रमुखहरूको चाहिँ हाम्रो भर्सन एउटै छ, हाम्रो कार्यशैली एउटै छ। त्यसो भए हुनाले टिम मिलेको छ। टिम मिलेको हुनाले हामीले धेरै सफलता चाहिँ पाएका छौँ। उदाहरणको लागि हाम्रो चाहिँ गत आर्थिक वर्षमा हामीले झन्डै झन्डै यो जुन 80-81 मा हामीले 31 किलो 754 ग्राम चाहिँ हामीले चरेस चाहिँ बरामद गरेका थियौँ कैलाली जिल्लाबाट भनेपछि 314 ग्राम 629 मिलिग्राम चाहिँ खैरो हिरोइन चाहिँ हामीले बरामद गऱ्यौँ। र अन्य नाइट्राभेट भए, त्यस्तै के प्रिगाभा भए, गाँजा 2 किलो, अन्य चाहिँ जुन चाहिँ अब मेडिकली चाहिँ डाक्टरको चाहिँ प्रेसक्रिप्सन बिना चाहिँ युज गर्न नमिल्ने र कतिपय चाहिँ त्यो औषधिहरू चाहिँ लागु औषधमा वर्गीकरण गरेका चाहिँ थुप्रै बरामद भएका छन्। यो आर्थिक वर्षमा मात्रै जम्मा 2 महिना भएको छ। यो आर्थिक वर्षमा हामीले यो 2 महिनाको पिरियडमा 24 किलो 433 ग्राम चरेस अनि यो खैरो हिरोइन 38 ग्राम 739 मिलिग्राम हामीले चाहिँ यो 2 महिनाको पिरियडमा चाहिँ हामीले चाहिँ यो खैरो हिरोइन बरामद गरेका छौँ।
हजुर सर।
र यसमा 65 जना व्यक्तिहरू चाहिँ यो कानुनको दायरामा आछन्। 94 जना चाहिँ पुरुष छन्, 5 जना महिला। टोटल चाहिँ 99 मान्छे चाहिँ अहिले हाम्रो 2 महिनाको पिरियडमा चाहिँ कानुनको दायरामा आएको अवस्था हो। र अन्य चाहिँ त्यस्तै गरेर चाहिँ यो नाइट्राभेटहरू भए, स्पास क्याप्सुलहरू भए, यो अनि यो प्रिगावाहरू भए जो चाहिँ लागु औषधमा सेवनकर्ताले युज गर्ने औषधिहरू हुन्, त्यो पनि हामीले बरामद गर्न सफल भएका छौँ। यो डेटाहरूबाट चाहिँ के प्रश्न देखिन्छ भने कैलाली प्रहरी प्रशासन लागु औषध विरुद्ध चाहिँ निर्मम तरिकाले लागेको छ, जनचेतनामूलक कार्यक्रम पनि त्यही अनुसारले अगाडि चाहिँ बढाइरहेछ भन्ने कुराहरू प्रष्ट हुन्छ।
ठिक छ। अब सरहरूको दाबी अनुसार नै यो खास गरी यति भयावह बन्दै गएको लागु पदार्थ र लागु औषध ओसार पसार दुर्व्यसन कम होस्, अब सरहरूले जुन दाबी गरेर राख्नु भएको छ। अब अलिकति यो तस्करीको कुरा गरौँ। हामीले पनि एउटा के अनुभव गरेर आएको छौँ भने केही महिना, 1-1.5 महिना, 2 महिना जति भयो, अहिले चाहिँ सानसानो परिमाणमा तर धेरै ठाउँमा यो तस्करी चाहिने खास गरी इन्डियाबाट भन्सार छरेर ल्याउने सामानहरू समातिएका घटनाहरू धेरै देखिन्छन् अहिले, प्रत्येक दिन जसो देखिन्छ।
यहाँ पनि त्यही कुरा म भन्छु कि सक्रियता बढेको हो कि प्रहरीको या घटना नै बढेका हुन्?
घटना बढेको होइन, प्रहरीको सक्रियता चाहिँ बढेको हो। यो हाम्रो चाहिँ डेटाबाट देखाउँछ। जस्तो हाम्रो 78 आर्थिक वर्ष 78-79 मा जम्मा 13 लाखको मात्रै 13,87,000 को मात्रै चाहिँ यो भन्सार छली बरामद गरेको अवस्था चाहिँ एक वर्षमा।
समाप्त। हजुर।
79-80 मा 5,28,000 मात्रै चाहिँ बरामद भएको थियो भने गत आर्थिक वर्ष अथवा म आएपछि भनौँ छोटकरीमा भन्ने हो भने यो चाहिँ हामीले चाहिँ 8 करोड बराबरको चाहिँ हामीले चाहिँ यो बरामद गरेर चाहिँ भन्सारलाई बुझाएको छौँ। त्यसो भएको हुनाले यसबाट के बुझिन्छ भन्दाखेरि यो भन्सार छलीको चाहिँ सामानहरूमा चाहिँ प्रहरी चाहिँ व्यापक रूपमा लागेको छ, आफ्नो चाहिँ म्यान पावरले बुद्धिवर्गतले भ्याएसम्म चाहिँ काम गरिरहेछ भन्ने कुरा चाहिँ यसबाट प्रष्ट हुन्छ। जस्तो हाम्रो गत आर्थिक वर्ष जुन 79-80 को थियो त्यसमा चाहिँ जम्मा 2 करोड 18 लाख मात्रै चाहिँ लक्ष्य राखिएको थियो यो आर्थिक वर्ष 80-81 को लागि। हामीले त्यसमा चान्चुन 8 करोड चाहिँ बराबरको चाहिँ भन्सार छलीको सामान चाहिँ बरामद गरेर चाहिँ भन्सार बुझायौँ। यसबाट हामीले चाहिँ 371% चाहिँ वृद्धि गऱ्यौँ। हामीले लक्ष्यभन्दा पनि 371% चाहिँ वृद्धि गरेपछि यसबाट के प्रश्न देखिन्छ भन्दाखेरि प्रहरीको सक्रियता बढेको छ भन्ने कुरा यो डेटाले देखाउँछ।
भनेपछि तस्करीमा पनि कहिले प्रहरीको सक्रियता बढ्ने, कहिले सक्रिय निष्क्रिय हुने।
निष्क्रिय हुने त नभनौँ, तर चाहिँ अब अलिकति सक्रियता कतिको बढायो भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
तर एउटा यसमा त अर्को प्रश्न पनि जोडिन्छ सर, यो त जेठ असारकै कुरा हो। त्यति बेला हरेक दिन जस्तो, हरेक दिन त नभनौँ, एक दुई दिन बिराएर ठुलो परिमाणमा 50 लाख 60 लाखको सामानहरू समातिन्थ्यो भन्दाखेरि ठुला तस्करहरू समातिएको घटनाहरू थियो।
हजुर हजुर
ती अहिले ती घटनाहरू दोहोरिएका छैनन्। अहिले चाहिँ सानो सानो साइकलमा ल्याउने या अरू गाडामा ल्याउने या मोटरसाइकलमा या सानो सवारी साधनमा ल्याउने साना साना बढेका छन्। कि ठुला तस्करहरू चाहिँ अहिले निमिट्यान्न भए हुन् र सर?
हजुर। ठुला तस्करहरू अलिकति डराए।
कि सेटिङमा गए?
मैले यहाँ कैलाली जिल्लामा हाजिर भइसकेपछि ठुला तस्करहरू पनि केही मात्रामा चाहिँ थाहा नपाउने गरी गरिरहेको थिए। मैले एकजना गुप्ता, सबै त नभनौँ नाम, तपाईँहरूलाई थाहा पाउनुहुन्छ, गुप्ताजीको चाहिँ मैले चाहिँ त्यो सामान चाहिँ पक्राउ गरेर झन्डै झन्डै 80 लाखको उहाँको सवारी साधनसहित 80 लाखको चाहिँ भन्सार बुझाएपछि त्यहाँबाट चाहिँ ठुला तस्करहरू त्यसपछि चाहिँ डराएको अवस्था चाहिँ हो, त्यसपछि गरेको चाहिँ देखिया छैन।
थाहा छ, हामी न्युजै हालेका छौँ।
र त्यो मध्ये मध्यम खालका पनि डराएर गरेको अवस्था होइन। र साना साना जुन ल्याउँछन् मोटरसाइकलमा अथवा अन्य चाहिँ तपाईँको चाहिँ साइकलमा ल्याउँछन्, तिनको चाहिँ बरामद भएर हामीले डेली भन्सार बुझाएको अवस्था हो। हामीले चाहिँ यो आर्थिक वर्षको 2 महिनामा मात्रै चाहिँ हामीले चाहिँ यसको चाहिँ कम्पेरिजन गर्ने हो भने 2 करोड 33 लाखको चाहिँ हामीले चाहिँ भन्सार छलीको सामान बरामद गरेर चाहिँ भन्सार बुझाएका छौँ 2 महिनामा मात्रै। झन्डै झन्डै महिनाको चाहिँ झन्डै झन्डै 1,25,000 बराबरको 25 लाख, 1 करोड 25 लाख बराबरको हामीले चाहिँ बरामद गरेका छौँ। यसबाट अब हाम्रो यो लक्ष्य कसरी जान्छ भन्दाखेरि 2 महिनामा 2 करोड 33 लाख भयो भने हामी अब चाहिँ 12 महिनामा झन्डै झन्डै अब चाहिँ यो 11-12 करोड चाहिँ हामी राज्यको कोषमा हामी चाहिँ यो तस्करहरूबाट चाहिँ बरामद गरेर चाहिँ राज्य कोषमा चाहिँ यो पैसा दाखिला गर्न चाहिँ हामी सफल हुन्छौँ।
सर, जब यो तस्करहरू समातिने कुरा जब यो हुन थाल्छ नि यो गतिविधिहरू, त्यति बेला सामान्य मान्छेले पनि एउटा के सोध्छ भने यो केही दिन एकदम कडा भएको जस्तो देखिन्छ, त्यसपछि प्रहरीको तस्करहरूको सेटिङ हुन्छ, अनि त्यसपछि त्यो अलिक बिस्तारै मत्थर हुन्छ। जसरी अहिले जस्तो सरले भन्नुभयो ठुला र मध्यम खालका तस्करहरू डराए भनेर, तर पब्लिकले चाहिँ के भन्छ भने डराएका होइनन्, अब ती सेटिङमा गए।
होइन, यो सरासर गलत हो। यदि हामीले चाहिँ त्यसरी चाहिँ सुरु सुरुमा सक्रियता देखाउने र त्यसपछि चाहिँ छोडेको भए त यत्रो 8 करोड बराबरको चाहिँ भन्सार छलीको सामान चाहिँ बरामद भएर पुग्दैन थियो।
ती त साना साना हुने त सर, हरेक दिन सानो सानो साइकलमा बोक्ने साना साना हुने त, त्यो त धेरैजनालाई समात्दाखेरि पो ठुलो देखिएको हो त।
होइन, ठुलोले त त्यो त हो, यहाँले चाहिँ जिज्ञासा राखेको ठिकै हो, तर ठुलाले चाहिँ लगभग छोडिसकेको अवस्था हो। त्यसो भएको हुनाले उनीहरूले के गर्छ भने जुन ठाउँमा सजिलो हुन्छ त्यो ठाउँको प्रयोग गर्छ। जस्तो कैलालीमा नगरिकन अन्य जिल्लाको चाहिँ नाकाहरू प्रयोग गर्न सक्छन्, उनीहरूलाई कहाँ सजिलो हुन्छ त्यहाँ गर्छन्। तर म दाबी गर्छु कि कैलाली जिल्लामा चाहिँ त्यस्ता ठुला तस्करहरूले गरिरहेको भन्ने कुरामा म विश्वास गर्दैन। किनभने हामीले सानोभन्दा सानो एउटा साइकलमा ल्याउने तस्कर गरेर ल्याउने व्यक्तिलाई चाहिँ हामीले समाएर चाहिँ कानुनी दायरामा ल्याएको अवस्था हो भने त्यत्रो ठुलो सामान लिएर आउने व्यक्तिहरूलाई चाहिँ हामीले छोड्ने कुरै हुँदैन र पब्लिकले पनि थाहा नपाउने कुरै हुँदैन र पब्लिकबाट पनि कसैले गर्यो भन्ने कुरा पनि त आएको छैन हामीसँग। त्यसो भएको हुनाले यो नभएरै नआएको हो भन्ने चाहिँ मैले चाहिँ विश्वास गरेको छु।
प्राय यो अपराध नियन्त्रणको कुरामा जहिले पनि एउटा सबै ठाउँमा के आम एउटा भनिन्छ भने प्रहरीभन्दा या राज्यको सुरक्षा निकायभन्दा तस्करहरू या अपराधीहरू एक कदम अगाडि अथवा एक पाइला अगाडि हुन्छन्, टेक्नोलोजीमा पनि अरू उनीहरूको आफ्नो योजनाहरूमा पनि भनेर त्यसरी एउटा विश्लेषण गरिन्छ। सो साधनका हिसाबले, उपकरणका हिसाबले, प्रविधिका हिसाबले, जनशक्तिका हिसाबले।
त्यो कुरा सही नै हो, किनभने कुनै तरिकाबाट चाहिँ अपराध गर्न उसले असफल भयो भने विभिन्न तरिकाहरू विकल्पको खोजी गर्छ। हामीले कुनै घटना घटेपछि त्यसपछि यस्तो हुन्छ भनेर चाहिँ हामीले प्लान गर्ने हो र उसले अग्रिम एउटा अर्को प्लान गरिसकेको हुन्छ। त्यसो भएको हुनाले अब मैले यहाँलाई अगाडि नै निवेदन गरेँ, हाम्रो चाहिँ खुला सिमाना झन्डै झन्डै 106 किलोमिटर खुला सिमाना छ। हाम्रा सीमित प्रहरी युनिटहरू छन्, प्रहरी युनिटमा सीमित व्यक्तिहरू छन्, सबै त्यो बोर्डर चाहिँ कभर गर्न सक्दैन। एउटा व्यक्तिले झन्डै झन्डै 13-14 किलोमिटर चाहिँ हेर्नुपर्ने अवस्था छ, बाध्यता छ। त्यसो भएको हुनाले त्यो सीमामा भएका पुरै चाहिँ जिरो गरिएको छ भन्ने कुरा चाहिँ होइन, फेरि त्यो सम्भव छैन फेरि। तर हामीले चाहिँ सम्भव भएसम्म कुनै पनि व्यक्तिको चाहिँ तस्कर गरेर चाहिँ नल्याओस् भन्ने उद्देश्यले हामीले चाहिँ सीमामै बढीभन्दा बढी परिचालन गर्ने र सीमाबाट चाहिँ क्रस भएर आयो भने पनि बजारमा, हाइवेहरूमा, गोदामहरूमा हामीले चाहिँ छापा हानेर पनि त्यो बरामद गरेर चाहिँ भन्सारलाई बुझाएको अवस्था हो।
सर, अनि अब अहिले चाहिँ के अवस्था छ त्यही सरबाट बुझ्न खोजिरहेको छु म। जस्तो कैलालीमा प्राय केही वर्षको अपराधको विश्लेषण गरियो भने धनगढी, अत्तरिया, सुखड, लम्की, टिकापुर सहितका केही जुन क्षेत्र छन् त्यो चाहिँ अलिकति अपराध अलिक बढी अपराध हुने एउटा हबका रूपमा देखिन्छन्।
हजुर,
अहिले त्यही अवस्था छ कि या अझ अरू ठाउँ विस्तार भएको छ कि साँगुरिएको छ?
हामीले यो अपराधको चाहिँ डेटाहरू हेर्दाखेरि अहिलेसम्मकोमा चाहिँ प्रत्येक अपराधमा धनगढी उपमहानगरपालिकामा बढी छ।
हजुर। हजुर।
त्यसपछि हाम्रो चाहिँ यो गोदावरी नगरपालिका जुन अत्तरिया हुन्छ, अत्तरिया र त्यसको आसपासका चाहिँ पालिकाहरू र त्यसपछि टिकापुर, त्यसपछि लम्की, यसरी चाहिँ हामीले चाहिँ वर्गीकरण गरेका छौँ।
ए अत्तरिया, हजुर।
त्यो उसमा डेटा अनुसार हामीले सबै अपराधहरू अहिलेका चाहिँ अपराधहरूमा हेर्दाखेरि पालिकाहरूमा चाहिँ जानकी गाउँपालिकामा चाहिँ कम छ, सबैमा कम छ अपराधहरू र घरेलु हिंसाका पनि रिपोर्ट आएका छैनन्।
हजुर। ए ए
या त त्यहाँ चाहिँ अलिकति सेन्सिटाइज गर्न नसकेको अवस्था हो समाजलाई, या त त्यहाँ नभएको हो। हामीले चाहिँ त्यो कुराहरू भेरिफाई गराइरहेछौँ। यदि चाहिँ जनचेतना नभएर चाहिँ रिपोर्टिङ नभएको हो भने जनचेतनामूलक कार्यक्रमहरू गर्ने गरिरहेको पनि छौँ हामीले कतिपय स्थानमा त। त्यसको हामीले बढी सङ्ख्यामा गराउने, त्यसपछि प्रत्येक गाउँ गाउँमा टोल टोलमा गराउने भन्ने हाम्रो लक्ष्य छ। त्यसो भएको हुनाले यहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ एकदमै ठिक हो कि ती जुन ठाउँ उल्लेख भए ती ठाउँहरूमा चाहिँ बढी अपराधहरू हुन्छन्।
अब चाडबाड पनि आइरहेछ।
हजुर
चाडबाडमा अलिकति प्रहरीहरू राजमार्गमा या बजारकै पनि केन्द्रहरूमा अलिक बढी सक्रिय भएको देखिन्छ, चेक जाँचमा, सवारी साधन चेक जाँचदेखि लिएर सबैमा। यसलाई पनि पब्लिकले चाहिँ अब चाडबाड आयो अनि यो चाडबाडको लागि अब प्रहरीले आफ्नो यसो खेलोमेलो गर्न थाल्यो भनेर चाहिँ नि त्यसरी त्यो अर्थ्याउँछन्।
हजुर,
के भन्नुहुन्छ सर यो बारेमा?
होइन, यो अब भन्नेले कसरी भन्छ त्यसको चाहिँ अब उसको राइटको कुरा हो हैन, भन्नै हुँदैन भन्ने कुरामा म विश्वास गर्दैन, भन्नेले भन्न पायो, तर त्यो कुरामा सत्यता चाहिँ छैन। हामीले यो सीमित साधन स्रोतको उच्चतम प्रयोग गरेर दसैँ, तिहार र छठ पर्वहरूमा कुनै पनि घटना घट्न नपाओस्, प्रत्येक व्यक्तिले शान्ति सुरक्षाको अनुभूति गरोस् र अपराध कुनै नहोस् भन्ने किसिमले यो जिल्लाभरि एउटा सुरक्षा योजना हामीले तयार गरेका छौँ।
ए हजुर।
2081 को जुन चाहिँ दसैँ, तिहार, छठ छ, त्यसमा झन्डै झन्डै हामीले चाहिँ 852 जना प्रहरी चाहिँ परिचालन गरेका छौँ। यसमा 802 जना हामीले जिल्लाबाटै चाहिँ भएको म्यान पावरले भ्याउँछ भने 50 जना चाहिँ हामीले चाहिँ तालुक प्रहरी कार्यालयबाट चाहिँ माग गरे अवस्था हो। त्यसमा हाम्रो झन्डै झन्डै यो 21 किसिमको चाहिँ ड्युटीहरू परिचालन हुन्छ, थप हुन्छ। जुन हाम्रो चाहिँ नियमित चाहिँ ड्युटी भइरहेको हुन्छ त्यसमा 21वटा ड्युटीहरू चाहिँ हाम्रो थप हुन्छ, विशेष ड्युटीहरू हुन्छ। जस्तो जुवा तास नियन्त्रण गर्ने टिम, त्यसपछि चाहिँ यो मेला पर्व ड्युटी, त्यस्तै गरेर चाहिँ यो कर्डन एन्ड सर्च, जस्तो कुनै व्यक्तिले अपराध गरेर भाग्न सक्ने अवस्था हो भने त्यसलाई नाकाबन्द गर्ने, हाइवेमा चाहिँ त्यसलाई चाहिँ कर्डन सर्च गर्ने भन्ने किसिमका यस्ता 21वटा चाहिँ हामीले ड्युटी थप गरेका छौँ नियमित ड्युटीहरूमा।
बाहेक।
त्यसो गर्दाखेरि हाम्रो 268 ठाउँमा चाहिँ ड्युटी हुन्छ यो जिल्लाको एट ए टाइममा। त्यसो भएको हुनाले यति म्यान पावर खटाएर आफ्नो जिम्मेवारी तोकेर एसओपी हुन्छ, त्यो एसओपी अनुसार चाहिँ त्यहाँ खटिएको ड्युटीले चाहिँ काम गर्छ, दुरुस्त गर्छ। त्यसो भएको हुनाले हामीसँग भएको सीमित साधन स्रोत र म्यान पावर प्रयोग गरेर उच्चतम हामीले चाहिँ यो शान्ति सुरक्षामा सहजीकरण गर्ने र जनतालाई चाहिँ शान्ति सुरक्षाको अनुभूति गराउने हाम्रो चाहिँ उद्देश्य छ। म्यान पावरको कुरा गर्नुहुन्छ भने जस्तो यो जिल्लामा एकजना प्रहरी कर्मचारीले 990 जना व्यक्तिलाई चाहिँ हेर्नुपर्ने हुन्छ। कञ्चनपुरको चाहिँ एकजना व्यक्तिले, एकजना प्रहरी कर्मचारीले 668 जनालाई हेर्नुपर्छ। पहाडी जिल्लाहरूमा एकजना प्रहरी कर्मचारीले 173 देखि 250सम्म हेर्छ। त्यसो भएको हुनाले सुदूरपश्चिमको हिसाबमा हेर्ने हो भने कैलाली जिल्लामा एउटा प्रहरीको भागमा धेरै परेको छ। यसबाट के बुझिन्छ भन्दाखेरि जिल्लामा अझै पनि जनशक्तिको अभाव छ। त्यसो भएको हुनाले यहाँ कतिपय अस्थायी प्रहरी चौकी पनि अब थायी गर्नुपर्ने अवस्था छ। थायी गर्यो भनेपछि त्यसमा दरबन्दी पनि निकासा हुन्छ। हाम्रो यो जिल्लामा झन्डै झन्डै 17वटा मात्रै थायी प्रहरी चौकी हो भने 19वटा चाहिँ अस्थायी प्रहरी चौकी भएको अवस्था हो। त्यसैले अस्थायी प्रहरी चौकी त हामीले अन्य थायी भएको चाहिँ चौकीबाट, जिल्लाबाट, इलाका प्रहरीबाट झिकेर त्यहाँ चाहिँ तत्कालको लागि गर्ने हो। त्यसो भएको हुनाले जिल्लामा भएको दरबन्दी पनि समय परिस्थिति अनुसार चाहिँ बढाउनु पर्ने देखिन्छ। यो एउटा चुनौती छ। त्यसो भएको हुनाले अहिले जिल्लामा चाहिँ भइरहेको जनशक्तिलाई कसरी चाहिँ बढीभन्दा बढी परिचालन गर्ने भन्ने चुनौती छँदै नै छ। कम म्यान पावर हुँदाको अवस्थामा पनि बढी प्रतिफल चाहिँ प्राप्त गर्ने उसमा छौँ, हामी लक्ष्यमा छौँ।
भनेपछि यो आशा गरौँ कि यसपटकको दसैँ, तिहार, छठ बडा शान्तिपूर्ण हुनेछ,
हजुर
सकेसम्म घटनाहरू कम हुनेछन्, त्यो आशा गरौँ।
हजुर, त्यो आशा एकदम गर्दा हुन्छ, किनभने हामी रात दिन नभनिकन यहाँको चाहिँ पब्लिकको सेवामा हामी तल्लीन छौँ। कुनै घटना नघट्ने गरी हामीले म्यान पावर पनि परिचालन गरेका छौँ र यसमा हामी सजग छौँ। त्यसो भएको हुनाले अपराध सकभर नहोला भन्ने हामीले चाहिँ पूर्ण विश्वास लिएका छौँ। त्यसो भएको हुनाले यता यता कदाचित कतै केही भइहाल्यो भने पनि त्यो चाहिँ हाम्रो कानुनको दायरामा आउने गरी चाहिँ अझ मैले यहाँलाई निवेदन गरेँ, कर्डन सर्च गर्ने टिम पनि भएको हुनाले सकभर अपराधै हुन नदिने, अपराध भइहालेको खण्डमा पनि त्यसलाई चाहिँ तुरुन्तै पक्राउ गरेर कानुनको दायरामा ल्याउने हाम्रो लक्ष्य छ। त्यसो भएको हुनाले यहाँहरूलाई चाहिँ निर्धक्क भएर दसैँ तिहार मनाउन हुन म चाहिँ अब भनौँ न यो जो टिभी हेरेर बसिरहनु भएका कैलालीवासी जनसमुदाय हुनुहुन्छ भने उहाँलाई म के अनुरोध गर्छु भने प्रहरी यहाँको चाहिँ सेवामा 24 घन्टा हाजिर छ र कुनै पनि घटना घट्न नदिने गरी सुरक्षा व्यवस्था मिलाएको छ र यहाँहरूले चाहिँ निर्धक्क भएर दसैँ तिहार मनाउन म अनुरोध गर्छु।
सर, अघि सरले यो सवारी दुर्घटनाको एकचोटि प्रसङ्ग उठाउनु भएको थियो। अब ठुलो यात्रुवाहक बसहरू या कुनै ठाउँमा दुईवटा बसहरू या कुनै ठुल्ठुलो सवारी साधनहरू ठोकिएर हुने दुर्घटना एक किसिमको छ। तर जब हामी प्राय मोटरसाइकल दुर्घटनामा चाहिँ एउटा एजहरू देख्छौँ हामी, प्राय 18-20 वर्षदेखि लिएर 35-40 वर्षको एज देख्छौँ। त्यसको पछाडि के विश्लेषण गर्नुभएको छ यो सवारी दुर्घटनाको पछाडि?
अब यो विशेष गरी यो चार पाङ्ग्रे भन्दा दुई पाङ्ग्रे सवारी साधनमा यात्रा अलि जोखिम छ, किनभने चार पाङ्ग्रेमा चाहिँ सवारी साधनमा क्षति भयो भने मान्छेको ज्यान अलिकति सुरक्षित हुन्छ। यो दुई पाङ्ग्रे विशेष गरी मोटरसाइकलहरू अथवा स्कुटरहरू जुन छ त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो छोराछोरीहरूलाई अथवा चाहिँ भाइ बहिनीहरूलाई हामीले चाहिँ एउटा किनिदिने चाहिँ एउटा चलन छ। त्यसो भएको हुनाले नयाँ नयाँ मोटरसाइकलहरू अथवा चाहिँ स्कुटरहरू यङ भनौँ न अब चाहिँ युवा वर्गहरूले पायो भने त्यसको चाहिँ अलिकति उहाँहरूमा जोस जाँगर हुन्छ, स्पिड धेरै हुन्छ उहाँहरूको, अलिकति चलाउने बेला पनि अलि रफली चलाउनुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले अलिकति चाहिँ युवा पिँढीहरूमा त्यसले एउटा नराम्रो प्रवृत्ति पनि ल्याएको छ। त्यसो भएको हुनाले गार्जियनहरूले पनि आफ्नो छोराछोरी अथवा भाइ बहिनीहरू उसले चाहिँ त्यो सवारी साधन उपलब्ध गराउँदाखेरि त्यसको कतिको चाहिँ युटिलाइज गर्छ, कसरी सुरक्षित चलाउँछ भन्ने कुरामा हेक्का राख्नुपर्छ। अर्को कुरा लाइसेन्स छैन त्यसपछि पनि त्यो सवारी साधन किनिदिने र त्यो चाहिँ हाइवेमा विशेष गरी बढी ट्राफिक चाहिँ जाम हुने ठाउँमा, बढी चाहिँ सवारी चल्ने ठाउँमा चलाइदिन्छ। त्यसको चाहिँ के हो भने अर्को चाहिँ मापसे गरेर चाहिँ सवारी साधन चलाउने, त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ अलिकति सेन्सले कम काम गर्छ र सवारी चाहिँ दुर्घटना हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर जुन स्टन्टबाजी भन्छ अहिलेका युवाहरू अलिकति त्यो हाई स्पिडमा गुडाउने, एउटै टायरमा चाहिँ त्यो मोटरसाइकलहरू चाहिँ गुडाउने। मैले हिजै पनि त्यो ड्युटी गर्ने क्रममा त्यो एकजना भाइले चाहिँ त्यहाँ राजपुरमा चाहिँ एउटै टायरमा चाहिँ गुडाएर स्पिड हाई स्पिडमा अनि त्यो चाहिँ स्टन्ट गरिरहेको थियो, त्यसले स्टन्ट के। अब त्यस्तो बहानाले अब यस्तो स्टन्टबाजीले चाहिँ त दुर्घटना निम्त्याउँछ। त्यसो भएको हुनाले यी कुराहरूमा चाहिँ गार्जियनले राम्रोसँग चाहिँ ध्यान दिए र मेरो चाहिँ छोराछोरी अथवा चाहिँ भनौँ न भाइ बहिनीहरू त्यो सवारी साधन चाहिँ बेलामा घरमा ल्याए कि ल्याएन, कुन हिसाबले चलाइरहेछ भन्ने कुराको चाहिँ राम्रोसँग जानकारी लिनुभयो र अलिकति उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ बानी बसालिदिनु भयो भने सुरक्षित तरिकाले चाहिँ घरमा आउने र जाने वातावरणको अवस्था कायम हुन्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ सर। त्यसो हो भने अब अर्को वर्ष यो आर्थिक वर्ष 81-82 को जब हामी फेरि यही बारेमा यस्तै बारेमा कुरा गर्छौँ, त्यति बेला यो अपराधको जुन अहिले डेटाहरू प्रस्तुत गरिराख्नु भएको छ यो चाहिँ कम भएको हुनेछ कि के हुनेछ त्यति बेला?
हजुर,
अब
अब जुन अहिलेको हाम्रो स्पिडमा हामी गइरहेछौँ यसबाट चाहिँ हामीले के चाहिँ हाम्रो चाहिँ उद्देश्य छ भने भोलि अब डेटाले कस्तो ल्याउँछ त्यो होइन, हामीले चाहिँ अपराधमा चाहिँ म्याक्सिमम चाहिँ कमी ल्याउने उद्देश्य छ, हामीले न्यूनीकरण गर्ने। हामीले चाहिँ जस्तो लागु औषधकैमा हामी केन्द्रित रह्यौँ, अगाडिको चाहिँ हाम्रा चाहिँ कुराहरूमा पनि हामी त्यसैमा फोकस भयौँ। त्यसो भएको हुनाले मैले त के भन्छु भन्दाखेरि जुन चाहिँ पहिलाको स्थिति हेर्दाखेरि अहिले लागु औषधमा धेरै कमी आएको छ, त्यो हाम्रो डेटाले पनि बताएको छ। एउटा मुद्दा दर्ता पनि कम भएको छ अनि यो पक्राउ सङ्ख्या पनि कम भएको छ, तर त्यो लागु औषधको परिमाण चाहिँ पक्राउ चाहिँ बढी भएको छ। मैले यहाँ अगाडि डाटा प्रस्तुत गरेँ, त्यसमा चाहिँ यहाँले चाहिँ देख्नुभयो होला परिमाण चाहिँ बढी चाहिँ पक्राउ गरेका छौँ, कम छैन। अघिल्लो आर्थिक वर्षभन्दा हामीले पक्राउ गर्ने जुन लागु औषधको परिमाण हो त्यो चाहिँ हामीले बढाएका छौँ।
र त्यो मान्छे चाहिँ पक्राउ गर्ने र अनि मुद्दा दर्ता गर्नेमा कम भएको छ। यसको चाहिँ के चाहिँ एउटा इम्प्याक्ट हो भने मैले यहाँलाई निवेदन गरेँ, जुन हाम्रो चाहिँ लागु औषध विरुद्धका चाहिँ महाअभियान हो यो, यसमा हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रमले पनि यसमा भूमिका खेल्यो भन्ने हाम्रो ठम्याइ हो।
र लास्टमा अब यहीसँग जोडेर सरले लागु पदार्थकै कुरा गर्नुभयो, सायद सरहरूले एउटा सुधार गृहको पनि त्यो एउटा सञ्चालनमा ल्याउनु भएको छ क्यारे, के छ त्यसको उपलब्धि?
हजुर, अब यो जिल्लामा 17वटा छन् सुधार गृहहरू। कतिपय अलिकति सुविधा सम्पन्न र अलिकति मापदण्ड पुगेका छन्, कतिपय चाहिँ अलिकति मापदण्ड नपुगेका पनि छन्। एक दुईवटा मापदण्ड नपुगेका त हाम्रो चाहिँ यो जिल्ला प्रशासन अनि प्रहरीको चाहिँ अनुगमनबाट देखेका कमजोरीहरूलाई या त सुधार गर्ने या त चाहिँ बन्द गर्ने भने दुईवटा त बन्द पनि भए। अब अरू प्राइभेट स्तरमा खुलेका सुधार गृह पनि दुई चारवटा राम्रा छन्, जस्तो अत्तरियाको त्रिपुरा सुन्दरी सुधार गृह राम्रो छ, त्यस्तै गरेर यो उत्तर बेणीको पनि राम्रो छ। हामीले तिनीहरूको चाहिँ बसाइ, तिनीहरूको चाहिँ त्यो प्रशिक्षण राम्रो छ। र त्यो मध्ये पनि जुन नेपाल प्रहरीको चाहिँ फुलबारीमा भएको चाहिँ आसरा सुधार केन्द्र हो, त्यसमा अहिले हाम्रो 22 जना छन्। हाम्रो त्यसको अझै क्षमता छ 150 जनासम्म राख्न सकिन्छ। र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ डक्टर हुन्छ एकजना, एउटा साइको स्पेसलिस्ट हुन्छ, उसले चाहिँ यो मनोविज्ञान सम्बन्धी उसले चाहिँ त्यो परामर्श गर्छ र त्यहाँको चाहिँ सुरक्षादेखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने, बिहान योगा गराउने, त्यसपछि क्लासहरू लिने, उनीहरूलाई चाहिँ सुधार भित्रैदेखि सुधार ल्याउनलाई विभिन्न कार्यक्रमहरू गरिन्छ। त्यसले गर्दा चाहिँ अब त्यो कर्मचारीको चाहिँ खर्च त आउँछ नै, किनभने अब मनोचिकित्सकलाई पनि तलब चाहियो, डाक्टरलाई पनि चाहियो। त्यसो भएको हुनाले त्यहाँ अलिकति अरू सुधार गृहभन्दा महँगो छ, धेरै त छैन, त्यही 66,000 छ, 3 महिनाको किस्तामा दिनुपर्छ, एकैचोटि लिँदैन। त्यसो भएको हुनाले यो जिल्लामा भएको सुधार गृहभन्दा सबभन्दा राम्रो चाहिँ त्यही आसारा नै हो। त्यहाँ सबै कुराहरूको सुविधा छ, डाक्टरदेखि लिएर त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ सुध्रिने खालको छ। त्यसो भएको हुनाले हामीले चाहिँ प्रदेश सरकारसँग पनि हामीले चाहिँ अनुरोध गऱ्यौँ, हाम्रो यो सुविधा सम्पन्न छ, यसमा क्षमता पनि छ। कतिपय व्यक्तिको चाहिँ आर्थिक हैसियत पुग्दैन, राख्न चाहिरहेको हुन्छ, आर्थिक हैसियत पुग्दैन। त्यसो भएको हुनाले यसमा अलिकति प्रदेश सरकारले केही चाहिँ हेरिदिनु पर्यो। जो सुधार गृह चाहिँ राम्रो सुधार गृह राख्न चाहिरहेछन्, आर्थिक हिसाबले चाहिँ सकिरहेको छैनन् भने एउटा अक्षय कोष जस्तो राखेर जसको चाहिँ अलिकति चाहिँ कन्डिसन अलिकति गरिब तिर्न नसक्ने हो, त्यसको लागि गरिदिनु भन्ने कुरा भएको छ र प्रदेश सरकारबाट पनि त्यसको पोजिटिभ रेस्पोन्स आएको छ। त्यसो भएको हुनाले अब सुरुवात हो, त्यो सुरु भएको चाहिँ झन्डै एक वर्ष पनि पुगेको छैन। त्यसो भएको हुनाले अहिले 22 जना चाहिँ एकदम राम्रो चाहिँ सुध्रिसकेका छन् उनीहरू। अझ कतिपय व्यक्तिहरूले त अझै थपेका छन्, 3 महिना सकिएर पनि 2 महिना थप गरेको अवस्था, उहाँमा आएको सकारात्मकता सुधार देखेर चाहिँ त्यो चाहिँ उहाँहरूले थप्नु भएको छ। मलाई के विश्वास लाग्छ भने त्यहाँबाट चाहिँ आसराबाट चाहिँ निस्केको व्यक्ति पुनः त्यो लागु औषधमा फर्किन्छ भन्ने मलाई लाग्दैन, किनभने मैले पनि पटक पटक गएर उहाँहरूको चाहिँ त्यो सोधेको छु, उहाँहरूलाई उहाँहरूको चाहिँ त्यो एटिच्युड बुझेको छु। त्यसो भएको हुनाले अरू सुधार केन्द्रभन्दा अलिकति गुणस्तर भएको हो, अलिकति चाहिँ पैसाको हिसाबले अलिकति खर्चिलो भए हुनाले मात्रै त्यो धेरै मान्छेहरूको चाहिँ पहुँचबाट अलिक टाढा रहेको हो भन्ने मलाई लाग्छ।
हस् हस् सर, अब हामीलाई आजको हामी समयले हामीलाई अब बिदा दिइसक्यो, आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
Thank you, बोलाइदिनु भयो, मैले राख्ने कुराहरू यहाँ राख्ने वातावरण गरिदिनु भयो, त्यसको लागि पनि यो टेलिभिजन परिवार लगायत तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस् त आज दर्शकवृन्द, आजको लागि यो कार्यक्रम यति नै। आज हामीले कैलाली जिल्लामा केन्द्रित रहेर यहाँको अपराध नियन्त्रणका लागि भइरहेका प्रयासहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर बिष्ट हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।